दर्शकवृन्द, टाढाबाट देखिएको यो सेतो घोडा रामबहादुर बमजनको सवारीको लागि सिन्धुलीमा रहेको आश्रममा बाँधिएको घोडा हो। यो घोडाको खासै नाम त केही पनि छैन, तर यही घोडामा रामबहादुर बमजन यो आश्रममा घुम्ने गर्छन् भनेर विश्वास गर्ने गरिएको छ। उनका अनुयायीहरूसँग गफ गर्दाखेरि पनि वास्तवमा यो घोडा के को लागि यहाँ पालिएको हो भन्ने प्रश्न हामीले गर्यौँ र उनीहरूको प्रश्न थियो, गुरुले चढ्नुहुन्छ होला। खासमा गुरुले घोडा चढ्छन् चढ्दैनन् भन्ने बारेमा पनि उनका अनुयायीहरू नै प्रष्ट छैनन्, तर घोडा बाँधिएको छ र यो घोडा रामबहादुर बमजन जसलाई गुरु मानिएको छ उनको लागि बाँधिएको भनेर आश्रमका सम्बन्धित व्यक्तित्वहरूले बताइरहेका छन्। दर्शकवृन्द, यसभन्दा अगाडि अनलाइन टिभी नेपालले सिन्धुली आश्रममा आएर रामबहादुर बमजन बसोबास गर्दै गरेको र उनको बन्दै गरेको नयाँ घरको बारेमा तपाईलाई जानकारी दिएका थियौँ भने त्यस्तै विदेशबाट आएर उनको अनुयायीका रूपमा रहेका केही प्रतिनिधि पात्रसँग गरिएको कुराकानी पनि तपाईहरूमा आज प्रस्तुत गरिसकेका छौँ। त्यो सँगसँगै रामबहादुर बमजनले सिन्धुलीमा मात्रै नभएर मुलुकका विभिन्न ठाउँमा आफ्नो आश्रम बनाएका छन्। उनले आजभन्दा 14 वर्ष अगाडि 14 वर्षकै उमेरमा बाराको हलखोरिया जङ्गलमा कठोर तपस्या सुरु गरेका थिए। उनले लामो समयसम्म निराहार तपस्या बसेको भनेर पनि भन्ने गरिएको छ। तथापि विभिन्न घटनाक्रमहरू पनि सार्वजनिक भइरहेकै छन्। उनले बाराको हलखोरियाबाट आफ्नो तपस्या सुरु गरे र मुलुकका विभिन्न भागमा आफ्ना आश्रमहरू विस्तार गर्दै लगे। त्यसमध्येको एउटा आश्रम हो यो घोडा बाँधिएको सिन्धुली आश्रम। त्यस्तै सिन्धुपाल्चोकमा पनि उनको आश्रम छ भने सर्लाहीको पत्थरकोटमा पनि उनको आश्रम रहेको छ। तर विशेष मानिसको भिड र निकै महत्त्वका साथ हेरिएको यो सिन्धुली आश्रममा देखिएका केही दृश्य आज तपाईहरूमा हामी फेरि पनि प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, उनको निवासमा पार्किङ गरिएको एउटा ल्यान्ड क्रुजर गाडी तपाईलाई हामीले यसभन्दा अगाडिको भिडियो सामग्रीमा प्रस्तुत गरेका थियौँ। अहिले भने हामी तपाईलाई विशेष गरी उनले सवार गर्ने गरेको घोडाको बारेमा जानकारी दिँदैछौँ। टाढाबाट देखिएको यो सेतो घोडा, जुन घोडामा उनी चढेर विभिन्न ठाउँमा घुम्ने गर्दछन्। विश्वास मान्न गाह्रो हुन्छ, तर उनका अनुयायीहरू भन्ने गर्छन् यो घोडामा चढेपछि रामबहादुर बमजन आकाशमा उड्नेछन् र हवाई यात्रामा पनि निस्किनेछन्। उनले लोक यो ब्रह्माण्ड सबै घुम्नेछन्। यो मात्रै उनका अनुयायीको भनाइ म उद्धृत गर्दैछु, यसमा विश्वास गर्न भने निकै गाह्रो हुन्छ। उनकै अनुयायीले भनेअनुसार यो घोडा जुन सेतो रङको छ, यो घोडा रामबहादुर बमजनलाई चढाएर आकाशमा उड्छ। जुन अनुयायीले यसबारेमा भने उनले पनि देखेका छैनन्, अरूले भनेको कुरा सुनेका मात्रै हुन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हामी विशेष गरी यो घोडाको बारेमा जानकारी दिँदैछौँ। खासमा कति दिनमा कति पटक यो घोडामा रामबहादुर बमजन चढ्छन् र यो घोडालाई स्याहार गर्नको लागि राखेका सुसारेसँग पनि हामीले कुराकानी गरेका छौँ। खासमा रामबहादुर बमजनको लागि पालिएको यो घोडा कुन बेलामा प्रयोग हुन्छ भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहेको छ। यी यावत जिज्ञासाको लागि भने घोडाको बारेमा तयार पारिएको यो विशेष भिडियो सामग्री हेर्नुहोला।
आउँदैन, केही छैन। जो त्यो जग्गा बेचेर गइसक्नु होइन, उहाँहरूले चाहिँ अब किनेर घर विवाह
तपाईँहरूलाई भन्नुपर्दाखेरिमा यो घोडा भनेको गुरुले त अहिलेसम्म चढ्नुभएको भने हामीले देखाएको छैन।
यो घोडा कति भयो यहाँ बसेको?
अब धेरै गुरुको घोडा अर्कै हुन्छ, धेरै धेरै चेन्ज घोडा भइरहनुपर्छ। अर्को एउटा घोडा चाहिँ मतलब मरिमरिसक्यो, त्यस्तो डराउने खालको घोडा होइन यो। यो घोडा गुरुले हामीले चढाएर देखाएको छैन।
जहिले पनि यो चाहिँ के भनेदेखि कहिले कहिले गुरु चाहिँ घोडामा सवारी गर्नुहुन्छ होइन।
भनिन्छ यो घोडा चाहिँ मतलब गुरुले चढ्नुहुन्छ। म यो संस्थाको अध्यक्ष भइसकेँ, मलाई थाहा छैन।
गुरुले चाहिँ यो सेतो घोडा मात्रै प्रयोग गर्नुहुन्छ र घोडा यहाँ चढेर छ।
यहाँ साथीहरू चाहिँ यो घोडाको कारणबाट पनि पहिला बाह्रको त्यस्तो मान्छेहरू चाहिँ मतलब गुरुप्रति लाग्नु कारण यो घोडा चढेर गुरु बेलुका चाहिँ मजाले पुरा सारा संसार
यो कहिले कहिले गुरु अब यो भन्नाले चाहिँ अब यो किंवदन्ती कथा जस्तो हुन्छ। यो गुरु बाहेक अरूले यहाँ चढेर उहाँ यो घोडाले बोक्दैन
यो घोडा चढेर
देखिने मान्छे थुप्रो छ देखिने मान्छेहरू।
र गुरुले सवारी गरिसकेपछि यो घोडाको तुफानै अचम्मको छ जङ्गलमा।
यस्तो कुरो भन्यो भने धेरै पागल हुन्छ मान्छेले हेर्नु। चढेर मतलब यात्रा गर्ने गुरुले अब हो यात्रा गर्ने त
यो चाहिँ के भनेदेखि इन्डियाको भक्तले चढाएको
गुरुको त्यस्तो हुन्छ। तर हामीले भौतिक रूपमा गुरुले चढ्नु भएको हामीले देखाएको छैन, मैले पनि देखाएको छैन।
र यो घोडा उहाँले मात्रै प्रयोग
त्यो चाहिँ
यो घोडा चढेर बुवा के अरे बुवा अरे गुरु हवाई यात्रा गर्नुहुन्छ?
समय समयमा गुरु अब
यात्रा त्यो देखेर आउने मान्छेहरू यहाँ थुप्रो छ, मैले देखाएको थिएँ।
तपाईँले देख्नुभयो?
धेरैतिर घुम्नुहुन्छ नि त।
अनि हामीले भौतिक रूपमा गुरुले गुरु घोडा चढ्नु भएको मैले देखेकै छैन अहिलेसम्म।
यो घोडा कहिले कहिले घोडा प्रयोग गर्नुहुन्छ, कहिले कहिले के भनेदेखि अब
म यो संस्थाको अध्यक्ष पनि भएँ,
यो घोडा अरू के के काममा युज हुन्छ?
त्यस्तो फोटोहरू राखेको छैन,
केही छैन।
केही काम
यस्ता घोडा
अरू चढ्यो भने के नहिँड्ने?
अरूले त त्यो चढ्नै सक्दैन, अरूले चढ्नै त्यो मान्दै मान्दैन। अरू त्यहाँ छुन गयो भने त्यसले नै मारिदिन्छ अहिले।
अनि यस्ता घोडा कति छन्?
एउटै मात्र होइन यो,
दुईटा घोडा आछ भन्ने कुरो भयो नि इन्डियाबाट।
त्यो त्यो पत्थरकोटको तल एउटा छ, तल पत्थरकोट यहाँ एउटा।
यो घोडाको नाम छ कि?
अब घोडाको नाम थाहा छैन।
नाम त हामीलाई थाहा छैन, गुरुले दिनुभएको नाम।
अनि यो घोडा स्याहार्ने मान्छे कोही
स्याहार्ने मान्छे महात्मा गुरुहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
गुरुहरू हुनुहुन्छ, अरू हुनुहुन्छ।
कोही हुनुहुन्छ भने गफ गरौँ न।
चराउने अरूले चढ्नै सक्दैन, के भनेदेखि यो मान्दै मान्दैन, मान्दै मान्दैन।
मान्दै मान्दै मान्दैन, मान्दै मान्दैन, छुट्टै गर्छ। अब यो
अनि यो के भने गुरु बाहेक अरूले चढ्नै चढ्दैन।
त्यो पनि अब हामीले देखाएको छैन। अब हामीले गुरु भौतिक रूपमा गुरुले चढ्नु भएको हामीले अब यो घोडा चढेर चाहिँ म गुरु हुनुभएको
यो
यता यो घोडालाई स्याहार सुसार गर्ने मान्छेले देखाएको
भनेदेखिलाई गुरु विपक्षीहरू पनि मलाई गुरु पक्ष भएर आएको छ। अब यो फेरि अब
घोडा स्याहार्ने मान्छेलाई चाहिँ भेट्नु पर्यो।
भेट्नु पर्यो।
ए सर, उहाँले होला नि त, उहाँ भित्र हुनुहुन्छ नि एकजना। हजुर हो, बुवा एकछिन आउनु न, थोरै गफ गरौँ तपाईँसँग।
घोडाको स्वभाव अलिकति बताइदिनु न, के कसो छ?
नाम दोहोऱ्याइदिनुहुन्छ।
फेरि नाम दोहोऱ्याइदिनुहोस् न।
फेरि एकपल्ट।
लरी।
लरी।
यो घोडाको स्वभाव कस्तो छ भनिदिनु।
आनी बानी
राम्रो छ।
कति वर्षको भयो होला यो घोडा? तपाईँले हेर्न थाल्नुभयो कति भयो?
भएका मैले त 4 महिना भयो।
4 महिना भयो।
4 महिना भयो। ए
ए अनि के के गर्नुहुन्छ नि यो घोडालाई? बिहान उठेर तपाईँले के के गर्नुपर्छ?
बिहान उठेर म दाना दिन्छु, घाँस दिन्छु, मकैको पिठो च्याङ्लो छ,
के दाना के हुन्छ यसको? कहाँबाट ल्याउनुहुन्छ त्यो?
बजारबाट लिएर आउँछु।
ए
तपाईँ आउनुभएको यो 4 महिनाको अन्तरालमा गुरु चढेको देख्नु भएको छ छैन तपाईँले यो घोडा?
हजुर हजुर, चढेको चाहिँ छैन आजसम्म,
ए अनि 4 महिनासम्म यो घोडामाथि कोही सवार हुनुहुन्न?
छैन आजसम्म भएको छैन।
तपाईँ चढ्नुहुन्छ चढ्नुहुन्न?
चढ्दैन म त।
ए
म चढ्यो भने कहाँतिर पो फालिहाल्यो।
चढ्न प्रयास गर्नुभएको छ तपाईँ?
अनि कता कता लैजानुहुन्छ चराउनु?
चर्न म यतातिर लगेर चराउँछु।
तपाईँ घर कहाँ?
घर मेरो हेटौँडा
हेटौँडा। तपाईँको छोराछोरी परिवार
छ,
कहाँ हुनुहुन्छ,
कतिजना हुनुहुन्छ?
मेरो जम्मा 7 जना छ।
7जना हुनुहुन्छ। ए 7जना कहाँ जम्मा हुन्छ?
यो हेटौँडामै जन्मेको हो।
ए
कता बस्नुहुन्छ उहाँहरू चाहिँ, कता कता हुनुहुन्छ?
हजुर, अहिले घरमै छ उहाँहरू।
जस्तो गुरुले यो सवार गरेर राति हवाई यात्रा गर्नुहुन्छ भन्नुभयो अघि, त्यो हो त तपाईँलाई कतिको थाहा छ किस्सा गुरुका यो यसो यस्तो यस्तो हुने?
हजुर,
जस्तै गुरु चाहिँ यो घोडा चढेर आकाशमा हिँड्नुहुन्छ अरे हो?
खोइ आजसम्म त देखेको छैन।
सुन्नु भएको छ तपाईँले?
हजुर, सुनेको छैन।
सुन्नु भएको छ? सुन्नुभएको छ?
तपाईँ चढ्न प्रयास गर्नुभयो घोडामा कहिलेकाहीँ यसो हुन्छ नि थके लाग्दा चराउन लगेको बेला?
म गर्दैन, म त्यसलाई स्याहार गर्ने उ गरिदिने मात्रै हो। त्यसको खुट्टोमा नालहरू ठोक्ने।
ए तपाईँ कति वर्षको हुनुभयो?
म 9 सालको जन्म हो, अब
9 सालको जन्म तपाईँको?
तपाईँले योभन्दा पहिला के घोडा केही चराउने ओर्ने गर्नुहुन्थ्यो?
थिएन।
लरी भन्नुभयो नाम।
हजुर,
लरी के जात के हो तपाईँ?
तामाङ हो,
तामाङ।
लोरी तामाङ,
लरिन तामाङ।
लरिन तामाङ हो।
लरिन तामाङ। ए अनि तपाईँ यो संस्थामा यो धर्ममा लाग्नु भएको चाहिँ कति भयो?
यसमा लागेको त भयो 1 वर्ष जति हुन लाग्यो।
ए 1 वर्ष। त्यो के कुराले प्रभावित पार्यो तपाईँ यता आउनुभयो परिवार सबै छोडेर?
यहाँ मलाई अलिकति बिमारी भएको थिएँ म, त्यो बिरामीको उसले गर्दा यहाँ आएको।
अनि ठिक भयो त?
अलिअलि निको हुँदैछ, राम्रो हुँदैछ।
के बिरामी थियो उहाँ?
हजुर, मेरो अब पेटतिर दुख्ने अनि कहिले कहिले ढाडहरू दुख्ने भइरहेको थियो,
त्यो त नेपाली सबैलाई हुन्छ।
अहिले कस्तो छ
अहिले ठिक छ।
ए तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँ है?
हजुर, एकदम।
अरू विशेषता बताइदिनुहोस् न घोडाको।
तपाईँलाई? अनि यो घोडा स्याहार्ने कसरी थाहा भयो? तपाईँ योभन्दा पहिला त तपाईँले स्याहार्नु हुँदैन थियो।
होइन, यो स्याहार्ने त अब घाँस काटेर दिने उ गर्ने, अब उसलाई आज भोलि गर्दा गर्दा त उसले पनि माया गरिहाल्छ नि हामीलाई।
अनि यो घोडा कस्तो स्वभावको छ, कतिको चकचके छ, तपाईँलाई कतिको दुःख दिन्छ?
दुःख त दिएको छैन,
जाति छ?
जाति एकदम राम्रै,
ए
भनेपछि गुरु यो सवार गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ थाहा छैन?
थाहा छैन, पछि पछि गर्नुहुन्छ होला।
जस्तो पहिला पनि सवार गरेर कता कता जानुहुन्छ, आकाशतिर पनि जानुहुन्छ भन्ने कुरा पनि हामीले केही समय अगाडि सुन्यौँ। तपाईँलाई के लाग्छ, हो कि होइन? घोडो मतलब स्याहार गर्नु रहेछ, उड्ने खालको घोडो हो त?
मैले यहाँबाट मैले थाहा भएको छैन यसमा त अहिले
तपाईँलाई कतिको विश्वास लाग्छ?
तपाईँलाई घोडा स्याहार्दै गर्दाखेरि घोडालाई रेडी गरिदिनु, गुरुजी सवार हुँदै हुनुहुन्छ भन्ने त जानकारी त्यस्तो के?
आजसम्म गुरु चढ्नै भएको छैन, त्यही भएर अहिले
तपाईँले गुरुलाई देख्नु भएको छ प्रत्यक्ष?
गुरुलाई त कहिले कहिले देख्छु, यतैतिर देख्छु, यता यता डाँडा, त्यो डाँडातिर।
कतातिर देख्नुहुन्छ धेरै? यतै आउनुहुन्छ? अनि देखेपछि तपाईँसँग गफ गर्नुहुन्छ कि गर्नुहुन्न?
मसँग गफ गर्दैन होइन।
गर्नुहुन्न?
तपाईँले देखेपछि के कस्तो स्वभाव गर्नुहुन्छ, के
मित्रहरू आउनुहोस् है,
के भन्नुहुन्छ?
देख्ने बित्तिकै के गर्नुहुन्छ?
म देखेपछि यसरी शिर झुकाइदिन्छु यहीँबाट उहाँसँग।
अनि उहाँको प्रतिक्रिया केही, तपाईँले शिर निहुर्याइसकेपछिको प्रतिक्रिया केही?
त्यो त अब उहाँले आशीर्वाद दिनुहुन्छ होला।
ए
ल पत्रकार बन्धुहरू आउनु।
हस्।
मिल्छ नि, किन नमिल्ने उहाँको घोडा
ल।
परिचय नमिलेर।
घोडाको मुन्टो अलि यतापट्टि पार्नु त।
टक्क तपाईँले त्यो समातेर हो त्यसै बस्नु। पहिला यही भ्याउन सर। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले विभिन्न सामग्रीहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूको माया ममताले गर्दाखेरि हामी अहिले निकै अगाडि बढिसकेका छौँ र अझै पनि तथ्यपरक सामग्रीहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को भने हाम्रो जारी नै रहनेछ। तपाईँहरूको साथ सहयोग, सकारात्मक नकारात्मक सल्लाह सुझाव हामी ग्रहण गर्दै हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै हाम्रा विभिन्न पाटा पक्षमा आएका विभिन्न उतार चढावहरूलाई व्यवस्थित गर्दै अगाडि बढेका छौँ। अझै पनि तपाईँको साथ सहयोग आवश्यक पर्दछ। त्यसैले हाम्रा सामग्री हेरिसकेपछि हामीले सुधार गर्नुपर्ने विभिन्न पक्षका बारेमा पनि आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अरू यस्तै सामग्री हेर्नको लागि फेरि पनि तपाईँ अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, नमस्कार।